हातपात भएको थियो, म माथि रेप भएको थियो, सुसाइड गरेर बरु मरेको हुन्थ्यो भनेदेखि मैले न्याय पाउँथेँ होला। मेरो रुममा आएर चक्कु लिएर आएर, काठको दाउरा लिएर आएर मेरो शरीरभरि डाम बनाएर, मेरो निल बनाएर, मेरो ब्लड निकालेर, मेरो टाउको फुटाएर हिँडेको हुन्। तँलाई मार्ने नि भन्नुहुन्छ उहाँले। के को लागि मार्ने हो? आउनुहोस् बरु, यदि मैले गल्ती गरेको छु भने, मेरो गल्ती छ भने बाहिर आएर तपाईँ पनि मिडिया सामु आएर बोल्नुहोस्। म अब घर जाने अवस्था पनि छैन मेरो। मलाई घरपट्टिबाट पनि सबैजनाले किन यस्तो घरलाई जानकारी गराएर ऊ निस्केको रहेछ, निस्किसकेको रहेछ हजुर।
अरू सुपरभाइजर अरूहरूले त्यस्तो भनेर राख्नुभएको रहेछ।
अनि रामबहादुर खड्काले चाहिँ मलाई त्यो भनेर फोन गर्यो। अनि दाइ मलाई एक त यस्तो समस्या परिराखेको छ, यस्तो कुरा नगर्नु, किन यस्तो भन्नुभएको, कहाँ देख्नु भएर यसरी म हिँडेको, म दुःख गरेर यहाँसम्म काम गर्दै आइपुगेको मान्छे यसले बोलाएर यहाँ आएको हो भनेर मैले कुरा राख्दाखेरि पनि होइन बहिनी, नेपाली केटीहरू यस्तो यस्तो हुन्छन्, हामीलाई थाहा भएकै कुरा हो भन्थ्यो। उहाँले चाहिँ बिहे गरेको, मलेसियाकै केटी बिहा गरेको रहेछ, त्यही भएर नेपाली केटीले सायद त्यो भन्नुभएको होला उहाँले। अनि त्यस पछाडि अनि उहाँलाई मैले बोलाएँ बेलुका, अनि बोलाएर बेलुका आएर पनि उहाँले बहिनी यो मान्छे अब यहाँबाट भागिसक्यो भनेर मलाई फोन गरेको छ, यो मान्छेको पछि तिमी नलाग, हामीसँग पनि छ पैसा, हामी पनि दिन्छौँ, बरु हाम्रो अब मेरो सम्पर्कमा बस, कन्ट्याक्टमा बस भनेर उहाँले भन्नुभयो। अनि मैले होइन दाइ त्यस्तो नसोच्नु, मैले पनि त्यो सोचेको छैन, तपाईँलाई एउटा दुःख परेको भएर मैले साथ सपोर्ट मागेको हो भनेर भन्दाखेरि अनि उहाँले पनि केही रेस्पोन्स दिनु भएन। अनि त्यस पछाडि उहाँ भागेपछि त्यो सुपरभाइजरसँग सम्पर्कमा आएपछिको तपाईँहरूलाई म प्रमाण देखाउँछु। उहाँले पछि पछि पनि मलाई कल गरेकोहरू, अनि कल गरेर म तँलाई यति पैसा दिन्छु, यस्तो नगर्दै, उति पैसा दिन्छु, यस्तो नगर्दै भन्नुभएको, यो बाहिर मिडियामा फ्ल्यास नगर्दै मेरो बेइज्जत हुन्छ, तँलाई म पैसा दिन्छु भन्ने।
के यस्तो नगर्दै भनेपछि के भन्नु? ए पैसा दिन्छु मिडियामा नजा भन्यो।
हजुर,
यो चाहिँ कसले भन्यो नि?
राजु बानियाले।
राजु बानिया। तपाईँ माथि जबरजस्ती गरेको व्यक्तिले चाहिँ पैसा दिन्छु मिडियामा नजा भन्यो।
गाडीमा बस्नु मलाई गाह्रो पर्ला नि त, त्यो बहिनी त यहाँ गाडीमा
ल सुपरभाइजरलाई मैले चाहिँ बोलाएर सम्पर्क गर्न लगाउँदाखेरि सुपरभाइजरको
के गर्ने अब? तपाईँ कता हुनुहुन्छ? म तपाईँलाई भेटाइदिन्छु, त्यसपछि म आफ्नो बाटो लाग्छु।
यहाँबाट पेटअप गरिदिन्छ। डन्डीलाई हेरेर कहिले पनि बसिएन होइन। त्यही हो, नेपाली चेलीबेटी हो, त्यति मन मात्रै खाइरहेको छ। तिमीलाई गाडीमा त्यही शिखरपुरको गाडी आएको छ, गाडीमा बसालेर सिधा पुलिस स्टेसनमा लिएर होइन
राजु बानियाले बोल्नुभएको हो यो।
हटाइदिन सक्छु मैले। के कुरा गर्छु हो?
मलाई होइन, कसले मलाई लगेर कहाँ छोड्ने हो, कुन गाडीले मलाई उठाउँछ, कुन गाडीलाई फोन गर्ने हो, तपाईँले कुन पुलिसलाई फोन गर्ने हो, गर्दा हुन्छ। मलाई गर्दा फोन गर्दा हुन्छ, मलाई के गर्न मन लाग्छ तपाईँले गर्दा हुन्छ, र तपाईँलाई पनि म के गर्न सक्छु गरौँला नि त। त्यस्तै हो भनेदेखि त अब तपाईँले सकेको तपाईँ गर्नु, मैले सकेको म गर्छु, ल हुन्छ। पछि गएर फेरि होइन मैले दुनियाँथरी प्रोसेस चाल्न थालेपछि म यहीँ मलेसियाबाट सकेको म मलेसियाबाट गर्छु, नसकेको म नेपालमा गएर गर्छु। पछि होइन मिडियामा आउँदाखेरि तलमाथि आउँदाखेरि चाहिँ मेरो बेइज्जत गरिस् तैँले भनेर नभन्नु होला कृपया, किनभनेदेखि तपाईँले जति मलाई बेइज्जत र दुःख गर्नुभएको छ नि, त्यो दिनुभएको छ नि, अहिले मलाई त्योभन्दा बढी परिराखेको छ। अस्तिसम्म स्वास्नी भनेर, हिजोसम्म स्वास्नी भनेर बसेको मान्छे तपाईँ अब आज आएर सम्पर्क कन्ट्याक्ट बिन भएर चाहिँ अहिले आएर बहिनी भन्न लाग्नु भएको तपाईँले होइन।
यो चाहिँ बोसलाई त्यहाँबाट भाग्ने बेलामा मैले लिएर आएको मेरो श्रीमती हो, नेपालबाट मगाएको भन्नुभएको रहेछ। जबकि उसलाई त थाहा भयो नि त, भोलि सिसी क्यामेरा हेर्छ बोसले, अनि मेरो रुममा त गएको, मेरो रुममा गएको त बोसले थाहा पाउँछ भनेर चाहिँ हजुर मेरो श्रीमती हो, मैले नेपालबाट लिएर आएको भन्नुभएको रहेछ।
ए बोसले कुरा बुझ्न खोज्दाखेरि चाहिँ बोसलाई चाहिँ मैले मेरो श्रीमती नेपालबाट लिएर आएको भनेर चाहिँ उसले भन्यो।
हजुर,
त्यसपछि तपाईँलाई कामबाट निकालिदियो।
निकालिदियो, उसको श्रीमती रहेछस् त, त उसको उसले त उसँगै जानुपर्छ अब तँलाई भनेर निकालिदिनु भयो।
श्रीमती भइसकेपछि त भइहाल्छ भन्यो होला होइन?
लगाइदिन्छ इला बलात्कार केस मिडियामा जान्छु ए दुनियाँ त्यो भनेर हुँदैन नि हजुर। जाति तिमी के अरे भनेको के, एउटा त्यही तलको भाँडो मात्रै हो, एउटा तलको भाँडो मात्रै हो किन? हामीसँग पैसा पनि छन्, पावर पनि छन्।
पैसा पनि छ, पावर पनि छ भनेर राजु बानिया होइन?
उहाँले त हजुर राजु बानिया, उहाँले त पटक पटक शब्दै पछि भन्ने नि हो।
पैसा अहिले चाहिँ पैसा कति दिन्छ भनेको छ त?
उहाँसँग
मिल भनेको जवाब दिनुहोस्।
मलाई आज फोन गर्नुभएको थियो छ।
के भन्नु?
भइहाल्यो त, भिडियो, फोटो, अरू रेकर्डहरू, प्रमाणहरू के के चाहिन्छ म सबै पठाउन तयार छु नि, मसँग त छ त नि। अहिले के अब सुतेको भिडियो चाहियो होइन त, सुतेको भिडियो पनि अब चाहियो भनेदेखि
उहाँले चाहिँ के भन्नुभयो भने तँ के अरे तँलाई मैले केही गरेको छैन, तैँले मलाई के गर्न सक्छस् र मिडियामा गएर पुलिस केस गरेर पनि तैँले मलाई केही गर्न सक्दिनस्, तँसँग मैले तँलाई मैले त्यो गरेको के छ प्रमाण तँसँग भनेर भन्नुभएको थियो। अनि मैले यो कुरा राखेको थिएँ।
उसले बोलेको कुराहरू राख्नु।
पठाइन त पठाइ त, अनि पठाइन त भनेको चाहिँ किन त्यो के अरे रामको उसबाट मोबाइलबाट पठाइन? पठाइन, हेरौँ न हामीले पनि, त्यहाँ रामशाला देखाउँदा पनि हुन्छ नि, होइन र?
राम भनेको चाहिँ उसको सुपरभाइजर हो।
पठाइन। ए रातभरि सुतेको पैसा तिरेको हो गाठे है, हामी त प्रमाण छ बाकैदा। त्यो सन्देश भाइले के
अनि उहाँले रातभरि सुतेको प्रमाण छ भन्नुभएको छ। अनि मैले चाहिँ के मसँग सुतेको प्रमाण छ अरे उहाँसँग,
कोसँग सुतेको?
पैसा तिरेको पनि भन्नुभएको छ नि हजुरले।
पैसा तिरेको प्रमाण, पैसा तिर्नु मैले यो त्यो त्यो त्यसको पनि म जवाफ दिन म यहाँ उ गर्छु।
पैसा तिरेको नि, पैसा तिरेर सुतेको त चाह हो त।
के अरे तपाईँसँग सबै कुराहरू बोलेको त्यही त म थाइल्यान्डबाट आए पनि म मेरो
उसबाट मोबाइलबाट पठाइदियो गाडीमा हालेर।
अब यो पैसा तिरेको प्रमाणको चाहिँ म फेरि एन्सर माग्दैछु उहाँसँग, कति के कति छ तपाईँले दिएको पैसाको प्रमाण, कहिले कहिले पैसा लिएको छु मलाई पठाइदिनु भनेको छु।
उहाँको म्यासेजको आशयले के बताउँछ भने पैसा तिरेर हजुरसँग चाहिँ सँगै सुतेको भन्ने बताउँछ क्या त्यो उहाँको म्यासेजको आशयले।
मैले त रातको एक रातको 2600 तिर्ने गरेको छु तँलाई भन्थिस् होइन, दिनको 2500 2600 3000 दिने गरेको छु भन्थिस् मलाई। ल कुन दिनमा कहाँ कहिले दिएको थिइस्, म कहिले कहिले आएको थिएँ तँसँग सुत्नलाई, त्यो प्रमाण पठा त मलाई। ल भर्खर पठा त, ल पठा त, ल पठा न पठा, तेरो छ भने आँट छ हिम्मत छ भने पठा न।
मैले यो गरेको क्वेसन
प्रमाण मैले के अरे तँलाई मैले पैसा दिएको होइन नि नगद त अरूले दिएका छन् नि, हो किन होइन? त्यो मान्छे के अरे त्यो प्रमाण होइन नि,
उहाँले भन्नुभएको छ कि फेरि मैले तँसँग भएको प्रमाणहरू सबै देखा न त, तपाईँसँग भएको के के छ प्रमाणहरू सबै जुटाउनु भन्दाखेरि उहाँले चाहिँ मैले दिएको होइन।
अरूले दिएको भनिरहेको छ। सुनाउनुहोस् त।
मान्छेले दिएको प्रमाण देखेको छ कि देखेको छैन भनेको के? तेरो त्यो भोइसहरू त्यो दुनियाँ दिवाना गरेर हिँडेको छ नि तैँले। ए त्यो चा कहाँ पसल के त्यो उगर के भन्दा चुरोटको उसमा पछाडि लगा, तेरो चा कहाँ पसल के त्यो प्रमाण। मान्छे साथी छन् नि, जिउँदो मान्छे। लोकेसन पठाए म त्यहीँ आउँछु, आज आए पनि आउँछु, भोलि आए पनि आउँछु। नाति म नआए पनि अरू त आउँछन् होला नि। लोकेसन पठाइदिएर उसको।
यो चाहिँ अब योहरू धेरै छन् रेकर्डहरू, अब अहिले मसँग नेट नभएको भएर मैले यो सबै कुराहरू देखाउन सुनाउन सकिनँ, तर देखाउँछु म।
तपाईँले सबै प्रमाणहरू वाट्सएपमा पठाइदिनु।
अनि एकदम सबै हजुर म सबै देखाउन तयार छु। उहाँले चाहिँ हिजो अस्ति अनि उहाँले चाहिँ लिएर आउने, उहाँले चाहिँ जब कि जीवन गुरुङ मैले काम गरेको पहिला काम गरेको होटेलको मान्छे साउ, यो मान्छेलाई यहाँ यसले पैसा दिइराखेको छ, हजुर सबैजनाले देख्न सक्नुहुन्छ।
हिजो अस्ति पनि बोलिराख्नु भएको छ।
मलाई गेटमा आएर चाहिँ मलाई यो मान्छेले धम्क्याउने, तँलाई मारिदिन्छु नि भन्थ्यो उहाँले मलाई।
त्यो चाहिँ राजु बानियाको मान्छे
राजु बानियाको त्यो ज्वाइँ पर्ने, यहाँ हेर्नु यो मान्छेले पैसा दिइराखेको छ है, यहाँ हेर्नुहोस् है, यो मान्छेले पैसा दिइराखेको छ त्यो गाडीवाला मान्छेलाई
तपाईँमाथि कुटपिट भयो,
यो दुईजनाको चाहिँ मिल्ने महत्त्व छ।
राजु बानियाले पैसा दिएको अनि गाडीवाला मान्छे चाहिँ तपाईँलाई कुट्न लगाएको,
मेरो ज्यान तलमाथि भएछ भने यही हो गाडी।
कुट्न निकाल्न मार्न लगाउने उनीहरूको षड्यन्त्र पहिलादेखि के हो, पहिलादेखि के हो।
मार्ने योजना पनि भएको थियो तपाईँमाथि, तपाईँलाई कुटपिट पनि भयो।
कुटपिट त किन भएन, कुटपिटको त भिडियो मैले सार्वजनिक गरिसकेको छु।
त्यो देखाउनु न भिडियो तपाईँमाथि भएको कुटपिट।
त्यो मोबाइल त्यो चाहिँ त्यो भिडियो चाहिँ अहिले मसँग छैन, त्यो भिडियो मैले छैन, योभन्दा अगाडि मिडियामा हालिराखेकै छु। त्यो हजुरहरूसँग पनि छ, हजुरले राखिदिन सक्नुहुन्छ। अनि बाँकी कुराहरू भनेको चाहिँ अझ धेरै नै छन् कि प्रमाणहरू, म प्रमाण देखाउँछु हजुरलाई।
तपाईँ अनि तपाईँमाथि मार्ने योजना कसले बनाएको? राजु बानियाले?
राजु बानियाले पनि, राजु बानिया भन्दा नि हात चाहिँ रोशनी नेउपाने हेटौँडा घर भएको मान्छे, जीवन गुरुङ तनहुँ घर भएको मान्छे।
अब यो के अरे मेसेन्जरमा पठाएको लोकेसनमा त आउन सकिन्न होइन, यहाँ दोष कामको के
अब हजुरले पत्रकार सम्मेलन गर्नुको आशय चाहिँ खास के हो, के को लागि गरिरहनु भएको छ, माग के छ, कसले?
मलाई पत्रकार सम्मेलन गर्नुको योहरू सबै हो है, उहाँहरूले गरेको म्यासेज, रोशनी गुरुङले रोशनी नेउपाने, जीवन गुरुङ, राजु बानिया अनि रामबहादुर खड्का अनि यो दीपक बोगटी अछामको मान्छे, त्यो मान्छेको पनि म एकचोटि हजुरलाई सबै यो रेकर्ड सुनाउन चाहन्छु।
पैसाको लागि नाचेको मान्छे हामी चाहिँ धनको खानी छ। तिमीले कस्तो बोल्छ सकिन। अब आज।
के छ त उहाँहरूसँग हजुरको क्षतिपूर्तिको माग हो कि के हो, स्यालेरीको कुरा हो, के हो बहिनी खास?
ए बुढी त कति छन् कति छन् त्यो मर्दका दसवटी हुन्छन् 20वटी हुन्छन् यहाँ नेपालमा।
यो चाहिँ मलाई राति म त्यो काम छोडेर म राजु बानिया भागिसकेपछि त्यस पछाडि म उहाँलाई सम्पर्क गरेर चाहिँ म त्यहाँ आएँ। मेरो रुम त्यहाँ थियो पहिला काम गरेको ठाउँमा।
एकछिन देखाउनु त त्यो तपाईँमाथि कुटपिट भएको पुरै रगत तन्ने छ त।
यो शरीरभरि नै निलडाम थियो, अहिले पनि हेर्ने हो भने चोटै छ। यो टाउको फुटेको थियो मेरो सबै। म हस्पिटल पनि गएँ, पुलिस केस पनि गरेँ, पुलिस चौकी पनि गएँ, म एमबेसी पनि गएँ। एमबेसीमा पनि हो राजु बानियालाई चिन्नु हुँदो रहेछ त्यहाँ मान्छेले। यो चाहिँ मेरो अवस्था यस्तो भएको थियो। म 3 घन्टा चाहिँ म बेहोस पनि भएको थिएँ। तिन घन्टासम्म चाहिँ म बेहोस भएर अब यो ब्लड गएको भएर होला सायद यस्तो अवस्था भएको थियो मेरो। अनि मेरो सामान रोशनी गुरुङ, रोशनी नेउपाने, जीवन गुरुङले चाहिँ मेरो सामान 3 जना काले लिएर आएर चाहिँ राति मेरो रुममा आएर मेरो सामान उठाएर, मेरो सामान पासपोर्ट, मैले नेपालबाट लिएर गएको एउटा रिङ थियो, त्यसको फोटो भिडियो पनि छ मसँग यो मोबाइलमा। अनि मैले यहाँ लगाएको नथिया थियो, त्यो पनि छैन।
भनेपछि तपाईँमाथि कुटपिट भएर पनि तपाईँको सामानहरू हरायो।
सामान हराएर पनि। अनि
त्यो कुटपिट गर्न लगाउने राजु बानिया हो,
कुटपिट गर्न लगाउने राजु बानिया हो, रोशनी गुरुङ, जीवन गुरुङ। रोशनी गुरुङ भनेको चाहिँ जीवनको श्रीमान श्रीमती हजुर।
उहाँहरूले चाहिँ तपाईँमाथि कुटपिट गर्नु।
अनि 3 जना मान्छे पनि थियो, अरू मान्छे 3 जना
त्यो राति तपाईँ कसरी बच्नुभयो? तपाईँमाथि चाहिँ मार्ने योजना बनायो भनेर भन्नुभयो होइन, कुन आधारमा तपाईँले मार्ने योजना बनाउनु?
हजुर। कुट्ने व्यक्ति चाहिँ यो हो, यो भिडियो पनि छ, म हजुरलाई त्यो भिडियो पनि अहिले देखाउँछु। कुट्ने व्यक्ति चाहिँ यो, अनि त्यसको छोरी यो भइहाल्यो, अनि यो छोरी मान्छे यो हो। अनि कुट्न लिएर आएको सामान हात हतियार देखाउँछु म
आधी घन्टा भइसक्यो क्यामेरा ठिकै छ।
तपाईँले चाहनु भएको चाहिँ के हो त्यो चाहिँ कन्क्लुजनमा जाउँ न। अब तपाईँको प्रमाणहरू सबै हेऱ्यौँ, अहिले हामी तपाईँको मोबाइलबाट पनि लिउँला। अब चाहिँ तपाईँ के चाहिँ चाहनुहुन्छ त्यो चाहिँ भनिदिनुहोस् न।
हजुर। मेरो चाहना चाहिँ अब मलाई के कारणले चाहिँ मार्न खोजिएको थियो होइन, मैले गरेको के थिएँ, जति पनि प्रमाणहरू मैले अब भनौँ न मैले गरेको गल्तीहरू के छ, मैले कसलाई फसाएको छु होइन, त्यहाँ कुराहरू त्यहाँबाट निस्केको छ। यो केटी गलत हो, यो केटीले चाहिँ धेरै मान्छेहरूलाई फसाएर लुटेर हिँडेको छ भन्ने कुरा त्यहाँबाट तिनीहरूले निकालेको छन्। मैले को कोलाई फसाएको छु, मैले को कोलाई लुटेको छु, मैले को कोलाई नराम्रो गरेको छु, त्यो मान्छेहरू प्रमाणसहित लिएर आउनुहोस् होइन अगाडि, म त्यसको पनि भागीदारी हुन तयार छु।
तपाईँ कानुनमा जानुभयो,
म कानुनमा जाँदैछु, गइराखेको छु होइन, म अझ पनि जानु बाँकी नै छ
तपाईँलाई कुट्ने मान्छेलाई त मलेसियामै तपाईँले राख्नुभयो नि, त्यहाँ जेलमै राख्यो होइन,
हजुर। त्यहाँ जेल बसेर पनि त्यो मान्छे अहिले निस्केको छ अरे, 3 दिन भयो निस्केको भनेको सुनेको छु मैले हजुर।
अहिले निस्किसक्यो तपाईँमाथि कुटपिट गर्ने।
हजुर।
अब तपाईँ नेपालमा आएर चाहिँ तपाईँमाथि जसले जबरजस्ती करनी गर्यो, जसले कुटपिट गर्यो, उनीहरू विरुद्ध तपाईँ कानुनमा जानुहुन्छ कि अथवा तपाईँ कसरी जानुहुन्छ?
अब म कसरी अब कानुनबाटै जान्छु होइन, अनि कानुनबाटै जान्छु। अब कानुनबाट जाँदाखेरि अब के खालको नियम छ, के खालको प्रोसेस छ, म त्यो समय अवधि पर्खिन्छु नै। अनि जुन म नेपाल आएको आज 6 दिन भयो, 6 दिन 7 दिन हजुर
तपाईँ नेपाल आइपुग्नुभयो कति भयो?
कसको पहलमा आउनुभयो त नेपाल?
समथिङ। मलाई चाहिँ स्वतन्त्र पवित्रा दिदीको टिमले भनौँ न, मिडियाको नाम मलाई अहिले मैले बिर्सेँ पनि,
परिवर्तन।
पवित्रा दिदीको टिमले चाहिँ मलाई उद्धार गर्नुभएको हो। उहाँहरूले चाहिँ यहाँसम्म नेपालमा जिउँदो भएर चाहिँ आउन सफल बनाइदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद उहाँहरूको टिमलाई, र एमएससीले पनि मलाई सहयोग गर्नुभएको थियो। अनि मलाई चाहिँ यो राजु बानियाले गरेर यो सब गर्नुको कारण के थियो र मलाई किन गर्नुभयो, यो सबैजना मिलेर म माथि मार्ने षड्यन्त्र किन थियो। अनि मेरो सामानहरू, धेरै सामानहरू पनि हराएको छ, त्यो पुलिस केस पनि गरेको छु मैले, र मैले ब्यागमा पनि लिएर आएको छु पुलिस केस गरेको प्रमाण पेपरहरू।
तपाईँ अहिले पनि राजु बानियासँग बोलिराख्नु भएको छ?
मलाई आज पनि मलाई उहाँले दिनकै फोन गरिराख्नु भएको छ।
के भन्नुहुन्छ?
म भनिराख्नुभन्दा पनि म प्रमाण देखाउँछु उहाँले गरेको मेसेज कल।
आइज प्रमाण लिएर त आइज न मिडियामा, जसरी म बाहिर आएको छु नि प्रमाण बोकेर त्यसै गरी आइज। यो त स्टार्टिङ हो, यस्तो प्रमाणहरू त मसँग कति छन् कति छन्। आइज त त्यसको पोइसँग लागेर त गेटमा बोलाउने मान्छे ल्याउने, अरू नेपाली ल्याउने, अरू काले ल्याउने, पुलिस ल्याउने, तैँले के गरिनस् के छैन मसँग प्रमाण। तैँले त्यसको पहिला पैसा दिएको हेर्छस्?
कालेर पुलिस लिएको
प्रमाण छ त मसँग। तैँले हेर्छस्, तैँले हेर्छस् प्रमाण? तैँले प्रमाण हेर्छस्? पठाइराखेको छु, म मिडियामा आइरहेको छु भन् त।
नाति आज आइयो न,
आइज होइन, आज मात्रै होइन, भिडियो हेरिनस् हिजो? म दिनकै आइरहेको छु मिडियामा, म आउन बाँकी नै छ।
मेरो लुतो लगाऊ भनेको।
रातभरि मसित सुत्दा पनि हो किन, पल्सेर आएको छु भनेर भन्छ हो किन?
म होइन, म छोरी मान्छे हो, पन्चिन्छ, महिनाको एकचोटि पन्चिन्छ, जो छोरी मान्छे पनि पन्चिन्छ, भगवान्ले दिनुभएको नै वरदान हो होइन। तर तिमीहरू जस्तो नाला एक काम गर्नलाई फकाई फकाई बोलाएर त्यो रोशनीसँग षड्यन्त्र गरेर रोशनीको बुढाबुढी अनि त्यो के अरे त्यो सुपरभाइजर त्यो रामबहादुर खड्का तिनीहरूसँग षड्यन्त्र, त्योसँग त षड्यन्त्र पछि भएको रामबहादुरसँग त रोशनीसँगको षड्यन्त्र सबै छ त मसँग प्रमाणहरू के के पठाऊँ मैले। म छोरी मान्छे हो, मलाई फकाई फकाई काममा बोलाएर चाहिँ दुईजना पुलिस बाहिर, दुईजना पुलिस गेटमा राखेर, के अरे दुईजना पुलिस गेटमा, दुईजना पुलिस मेरो रुमभित्र छिराएर चाहिँ त चाहिँ म माथि घोडा चढ्न आउने त कस्तो कस्तो मान्छे होस्। मैले प्रमाणले बोलेको छु, मैले जे पनि बोलेको छु प्रमाणले बोलेको छु, जति पनि छ प्रमाणले बोलेको छु मैले।
पनि अब प्रमाणसित बोलिन्छ, किन आत्तिएको छ कुरो?
आइज न, लिएर आइज, प्रमाण लिएर आइज, प्रमाण लिएर फ्ल्यास हो उसमा आइज, मिडियामा लिएर आइज न प्रमाण लिएर।
ठिक छ, यो कुरा अब अन्त्य गरौँ है। जस्तो अब यहाँ नेपालमा
भनेपछि अब तपाईँ अब तपाईँमाथि जबरजस्ती करनी नै भएको हो भने त तपाईँ जबरजस्ती करणीको मुद्दा हुन्छ नि होइन, त्योतर्फ जानु पर्यो। अब तपाईँ बल्ल बल्ल नेपाल आउनु
उहाँले चाहिँ अहिले पनि म तँलाई नेपालको 5 लाख रुपियाँ दिएर तँलाई म सुट गर्न लाउँछु भन्नुभएको छ। अब मेरो ज्यान कसरी सुरक्षित हुन्छ त होइन? धेरै छ नि यहाँ हेर्नुहोस् है यो प्रमाणहरू।
यो सुट गर्छु भनेको छ, मार्छु भनेको
5 लाख रुपियाँ दिएर यहीँ छ, त्यो रेकर्ड पनि छ, यहीँ छ त्यो रेकर्डहरू म अझ पनि हजुरलाई दिन्छु। ल यो सबैहरू उहाँले धम्क्याएको रेकर्डै हो है, मैले सबै रेकर्ड गरेको छु।
ग्रुपमा पठाउनु होला, हामी त्यहाँ
हजुर यो रेकर्ड चाहिँ हजुरलाई म पठाउँछु, यो रेकर्ड जुनै ठाउँमा गएर पनि देखाउनु पर्ने ठाउँमा गएर देखाउँछु म।
तपाईँले त्यो सबै प्रमाणहरू चाहिँ पठाउनु होला। अब अन्तिममा तपाईँ पीडित होइन, तपाईँ न्यायको लागि आज आफ्नै देश नेपालमा आइपुग्नु भएको छ।
हजुर
अहिले हाम्रो प्रधानमन्त्री पनि महिला नै हुनुहुन्छ होइन, सुशीला कार्की, उहाँसँग चाहिँ तपाईँले के भन्नुपर्ने छ अथवा तपाईँ के भन्न चाहनुहुन्छ आफ्नो न्यायको लागि?
हजुर,
तपाईँ कतिसम्म लड्नुहुन्छ?
म मेरो सास लिएर ज्यानले भ्याएसम्म लड्छु। म त्यसैको लागि पनि म मलेसिया पुगेको मान्छे फर्केर आएको हो। प्रधानमन्त्री महिला हुनुहुन्छ, तर अब भए पनि हामीले यो छोरीचेली, हरेक छोरीचेलीले चाहिँ यो भोगिराख्नै परेको छ। अब मलाई चाहिँ कसरी न्याय दिनुहुन्छ होइन? अब यो भनेको न्याय दिने भनेको उहाँकै हातमा छ। उहाँ किनभने हाम्रो देशको चाहिँ अब ठुलो, हामी सबैजनाले ठुलो मानेको व्यक्ति हो। उहाँ सामु चाहिँ यो भिडियो पुर्याइदिनु होला हजुरले भन्न चाहन्छु। अनि मलाई हुँदा हुँदा उहाँले मात्रै होइन कि उहाँसँग 5जना मिलेर अरूले पनि धेरै मेसेज गर्नुभएको कि मलाई। मेरो मोबाइलमा आएको मेसेजहरू हेर्ने हो भने हेरि नसक्ने छ अझ पनि। हुँदा हुँदा म एकजनाबाट मात्रै होइन, ती तिनजनाबाट बलात्कारित भएको हो कि। म बोल्न मात्रै नसकेको थिएँ, म प्रमाण लिएर आएको छु आज हजुरको सामु। म त एकजना मान्छेको मात्रै होइन, त्योभन्दा अरू थर्ड पर्सन दुईजना मान्छेबाट पनि बलात्कार भएको हो। त्यो मान्छे चाहिँ मैले पछि बुझ्दाखेरि अछामको दीपक बोगटी भन्ने मान्छे रहेछ, जबकि त्यो रोशनी नेउपानेको देवर भन्ने मान्छे रहेछ। ऊबाट पनि म बलात्कारित भएकै हो। उसले मलाई पछि त्यहाँबाट गइसकेपछि गरेको प्रमाणहरू, मेसेजहरू त्यो समेत छ मसँग। अब मलाई चाहिँ म नेपालमा आएको छु, म यही कारणले मलाई कसरी न्याय मिल्छ तपाईँहरूले साथ सपोर्ट दिनुपर्छ, नत्र भएदेखि म मर्ने भन्दा अरू विकल्प नै छैन। म पटक पटकमा मलेसियाबाट त बाँचेर आएँ, मलाई लिएर जाने साथीले पनि मलाई सहयोग गरे, हेल्प गर, मलाई यस्तो पऱ्यो भन्दाखेरि म जहिले पनि रक्सी खाएर झ्याप भएको छु भन्ने, मलाई त्यहाँ हेल्प गर्ने सहयोग गर्ने कोही पनि थिएनन्। जब कि म लास्टसम्म पुगिसकेको थिएँ, मर्ने अवस्थासम्म पुगिसकेको थिएँ, तर मलाई परिवर्तन टिमले सहयोग गर्नुभएको भएर म आएको छु नेपाल आज। मलाई चाहिँ कसरी न्याय दिनुहुन्छ हजुर सबैजनाले साथ सपोर्ट दिनुहोला। म अब घर जाने अवस्था पनि छैन मेरो। मलाई घरपट्टिबाट पनि सबैजनाले किन यस्तो गरिस्, के भयो तँलाई भन्नुहुन्छ। हाम्रो नेपाली सोसाइटी सबैलाई थाहा भएकै हो। मेरो घर परिवारले तैँले गर्दा हाम्रो इज्जत फालिस् भन्ने कुरा गर्नुहुन्छ। अब म जाने ठाउँ पनि छैन, म कहाँ जाने हो, कहाँ जाने हो, के गर्ने हो? म कानुन अनुसारले म अगाडि बढ्छु।
मलाई जति पनि थाहा भएको साथीहरूले चाहिँ साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। म नेपालबाट म विदेश गएको पनि म रहरले थिएन, म माथि धेरै ऋण थियो, त्यो तिर्नुपर्ने थियो। म नेपालमा काम गरेर तिर्न सक्ने अवस्था थिएन, म त्यही भएर मलेसिया पुगेको थिएँ। त्यहाँ गएर पनि मैले काम गरेको पैसा पाएन, मलाई पैसा दिएन। अनि काम पाउने ठाउँमा मलाई काम गर्न बोलायो, पैसा दिने ठाउँमा भनेर गएँ म, बोलाएर पनि मलाई त्यो जबरजस्ती गर्यो, त्यहाँको पैसा समेत मैले पाएन।
भनेपछि तपाईँ एकजनाबाट मात्रै होइन, अन्य व्यक्तिबाट पनि।
एउटा रोशनी गुरुङको, रोशनी नेउपानेको गुरुङ, जीवन गुरुङ समेत म माथि त्यस्तो गर्न आइपुगेको थियो, तर म त्यहाँबाट नै बचेँ। दिपक बोगटी, त्यो मान्छेको घर अछाम हो, त्यो मान्छेबाट पनि म बलात्कार भएँ, त्यहाँबाट म बच्न सकिनँ। यो सब षड्यन्त्र तिनीहरूकै थियो। म अब मर्ने भन्दा मेरो विकल्पै छैन।
ठिक छ, नरुनुहोस्। तपाईँ आफ्नै देशमा आइपुग्नु भएको छ, तपाईँ आफ्नो न्यायको लागि लड्नको लागि पनि आउनु।
म लडिरहेकै छु, लड्दा लड्दा पनि म एक्लो छु, कति लड्ने मैले।
परिवारले पनि अहिले तपाईँलाई,
मलाई मेरो परिवारले पनि घरमा आउने अलाउड छैन भन्नुभएको छ, तेरो कारणले हाम्रो इज्जत फालिस भन्नुभएको छ। तर म पीडामा परेको भएर मैले मेरो न्याय माग्दाखेरि मलाई घर परिवार पनि सपोर्ट छैन अहिले।
परिवारले पनि तपाईँलाई बुझ्नुहुन्छ, किनकि तपाईँ भित्रभित्रै पीडा दबाएर बस्नुभयो भने त तपाईँको
होइन, मैले यो गर्नुभन्दा पनि म चाहिँ यही कारणले गर्दा सुसाइड गरेर बरु मरेको हुन्थ्यो भनेदेखि मैले न्याय पाउँथेँ होला, म राम्रो हुन्थ्यो होला। तर हाम्रो नेपाली समाजमा चाहिँ यो सब भएर बाहिर फ्ल्यास गर्नु चाहिँ नराम्रो नै सोचाइ हुँदो रहेछ सबैजनालाई। मैले यत्रो प्रमाणहरू बोकेर आउँदा आउँदै देखाउँदा देखाउँदै पनि छोरी मान्छे नै गलत हुँदो रहेछन्। म रहरले हुन्थ्यो भनेदेखि म यति धेरै बाहिर बेइज्जत भएर बाहिर आउन आवश्यकता पनि थिएन मलाई। मैले अब मेरो ऋण कसरी तिर्ने, म काम गरेर कमाएर तिर्छु भनेर त्यो ठाउँमा पुगेको मान्छे हो। मैले अब यहाँ तिर्न सक्ने अवस्था पनि छैन। मलाई उतापट्टि ऋण लिएर म मलेसिया गएको थिएँ, त्यो मान्छेहरूले पनि फोन गरिराख्नु भएको हुन्छ, म सम्पर्कमा आएर दिन्छु भन्न सक्ने अवस्था पनि छैन अहिले। मलाई आउनलाई पनि मेसीबाट यहाँ साथीहरूले सहयोग गर्नुभएको भएर म आउन सकेँ। मलाई चाहिँ सबैजनाले साथ दिनु होला, सहयोग गर्नु होला, सकेको जानेको बुझेको।
अहिले तपाईँ एक्लो हुनुभएको छ, तर एक्लो नसम्झिनुहोस्, आम दर्शक छन् तपाईँलाई साथ दिने होइन, अब धेरैजना हुनुहुन्छ। तपाईँ आफ्नो न्यायको लागि चाहिँ लड्नुहोस्, तपाईँलाई साथ दिने धेरैजना हुनुहुन्छ। अब नरुनुहोस्, आफूलाई अलिकति बलियो बनाउनुहोस्।
हुँदा हुँदा मेरो पासपोर्ट समेत चोर्यो, मेरो सामानहरू मैले नेपालबाट लिएर गएको, त्यहीँ गएर बनाएको पनि मैले मेरो सामान पनि चोरी भयो। अहिले त्यो मान्छे निस्केको छ। अब त्यो मान्छेको लागि म अझ पनि कानुनी हिसाबले अगाडि बढ्छु, कति चाहिँ केसम्म कतिसम्म न्याय पाउँछु मैले। हुँदा हुँदा मेरो ज्यानको त माया मारिसकेको थिएँ मैले, तर पनि म बाँचेर यो ठाउँमा आइपुगेको छु आज। म किनभनेदेखि रहरले आएको थिइनँ, मलाई न्याय चाहिएको भएर म न्यायको लागि आएको हो। मैले हरेक कुराको प्रमाण लिएर आएको छु, प्रमाण देखाएको छु।
तपाईँमाथि जो व्यक्तिले त्यस्तो जबरजस्ती गर्नु गर्यो, त्यो व्यक्तिले चाहिँ नेपाली चेलीहरूलाई चाहिँ मलेसियामा अथवा अन्य ठाउँमा जाँदाखेरि चाहिँ यिनीहरू चाहिँ यस्तै खालको चरित्र भएको व्यक्ति हो भन्ने खालको दर्शाउँछ उसको अडियो कलहरू सुन्दाखेरि पनि होइन। त्यो प्रकारले त्यो भने चाहिँ तपाईँलाई मात्र होइन कि नेपाली हरेक चेलीहरूमाथिको प्रहार हो यो चाहिँ होइन।
होइन, उहाँले त पटक पटकै
तपाईँले बोल्नुभयो, भोलि अन्य व्यक्ति पनि बोल्न सक्छ।
होइन बोलिराख्नु भएकै छ। अब हजुरको सामु आउनु सक्नु भएको छैन, उहाँहरू बोलिराख्नु भएकै छ। यो राजु बानिया चाहिँ पहिला पनि रेप केसमा चाहिँ 4 वर्ष जेल परेर त्यहाँबाट निस्केर मलेसिया छिर्नु भएको रहेछ इलिगल भएर। यो कुरा पनि पछि यो घटना घटिसकेपछि मलाई थाहा भयो। अनि त्यो पछि यो मैले न्युजमा हालिसकेपछि चाहिँ वहीँको गाउँको मान्छेले भन्नुभयो यो मान्छे बानी हुनुभएको रहेछ होइन, नत्र भएदेखि जो कोहीले यो 50-60 वर्षको उमेरमा आएर यो गर्न सक्दैन। उहाँले एकदम धेरै पावर पैसाको धम्की दिने, अझ पनि त नेपाल गएछ अझ पनि तँलाई मारिदिन्छु नि भन्ने मेसेजहरू गर्नुहुन्छ, कल गर्नुहुन्छ। मलाई ब्लक हान्नुभएको थियो, अनब्लक गरेर अझ पनि
अहिले पनि
अझ पनि तँलाई मार्ने नि भन्नुहुन्छ उहाँले। के को लागि मार्ने हो? आउनुहोस् बरु, यदि मैले गल्ती गरेको छु भने, मेरो गल्ती छ भने बाहिर आएर तपाईँ पनि मिडिया सामु आएर बोल्नुहोस्, होइन भनेदेखि तपाईँले मलाई अरूले उचालेको भरमा, मलाई अरूले जबरजस्ती गर्न लागेको भरमा तपाईँ मलाई जबरजस्ती गर्न आउनुभएको के कारणले थियो मलाई यो सब गर्नुभएको? यदि म भोलि आएर चाहिँ यदि मैले कहीँबाट पनि मैले न्याय पाइनँ भनेदेखि म दीपक बोगटी त्यो मान्छेबाट पनि म बच्न खोज्दा बच्न नसकेको हो। मैले जति लुकाएर राखे पनि नहुने रहेछ। मैले न्याय, मलाई के भने म मर्नै पर्यो कि मैले न्याय पाउनु पर्यो। दीपक बोगटीले मलाई गरेको व्यवहार, गरेको रेप, मेरो रुममा आएर रोशनी गुरुङ, रोशनी नेउपाने, जीवन गुरुङ मेरो रुममा आएर चक्कु लिएर आएर, काठको दाउरा लिएर आएर मेरो शरीरभरि डाम बनाएर, मेरो निल बनाएर, मेरो ब्लड निकालेर, मेरो टाउको फुटाएर हिँडेको हुन्। राजु बानियाले मलाई काम गर्न भनेर, भिजा लगाइदिन भनेर बोलाएर प्रलोभ, मलाई लोभ लाग्यो, मलाई भिजाको लोभ थियो, मलाई पैसाको लोभ थिएन। भिजा लगाइदिन्छु भनेर मलाई काम गर्न बोलाएर म माथि जबरजस्ती गर्यो। कि भने मैले यो कुरा लुकाएर राखेको भएदेखि कसैले थाहा पाउनुहुन्न थियो होला, बेइज्जत हुँदैन थियो होला, तर मैले लुकाएर राख्न सकिनँ। म एउटा काम गरेर खान्छु, स्ट्रङ बन्छु, म कमाउँछु, अलिकति केही सहयोग गर्छु घर परिवारलाई भनेर म त्यो ठाउँमा पुगेको थिएँ। तर मैले त्यो सोचे जस्तो भएन। उहाँहरूले चाहिँ मेरो मौकाको फाइदा उठाउनु भयो सबैजनाले, किनभने मेरो कमी कमजोरी, म इलिगल भएर गएको थिएँ त्यहाँ, मेरो कोही थिएनन्, मलाई भाषा सासा आउँदैन थियो। उहाँहरूले त्यो फाइदाको मौका उठाउनु भयो।